जैतुन भन्ने बित्तिकै तेलको लागि अत्यन्त उपयोगी र मुलुकमै सबैभन्दा बढी मूल्य पाइने तेलीय वनस्पति भन्ने परिचय बनाएको छ। तर अहिले जैतुनकै व्यावसायिक खेती गर्ने किसानहरू समस्यामा परेका छन्। केही वर्ष अघिदेखि यसको व्यावसायिक खेती गर्दै आएका मकवानपुर चितलाङका किसानहरू अहिले उत्पादन कम हुन थालेसँगै समस्यामा परेका हुन्। महँगो मूल्यमा बिक्री हुने यो तेलीय वनस्पति जलवायु परिवर्तनका कारण दाना कम फल्न थालेको अनुमान रहेको छ। अहिले लगानी अनुसारको उत्पादन नभएको किसानको गुनासो छ। उत्पादन दिन थालेको 6-7 वर्ष मात्र भयो, तर अहिले त अत्यन्त कम भएको र धेरैजसो बोटमा त दानै नफलेको किसानको भनाइ छ। चिसो हावापानीमा राम्रो फल्ने जैतुन विगतको तुलनामा निकै कम फल लागेको र उत्पादन हुन छाडेको किसानहरू बताउँछन्। 5-6 वर्ष अघिसम्म 4000 लिटरसम्म तेल उत्पादन हुने जैतुनको दाना फल्ने गरेको जैतुन फर्ममा अहिले मुस्किलले 50-60 लिटर पनि तेल निकाल्न सक्ने दाना उत्पादन गर्न नसकिएको किसानको भनाइ छ।
त्यो यो पहिलाभन्दा त घट्यो। पहिला त धेरै हुन्थ्यो, अहिले धेरै छैन, अहिले छैन। अहिले त 50-60 लिटर, त्यहीबाट बढीमा 100 1.5 लिटर। पहिला त त्यही त भने 2800 3000 लिटर हुन्थ्यो।
मकवानपुरको थाहा नगरपालिका चितलाङमा एक किसानले 10 वर्ष अघिदेखि नै यसको व्यावसायिक खेती गर्दै आएका छन्। पाखो र भिरालो जमिनलाई व्यवस्थित गरी 800 जैतुनका बिरुवा रोपेको बताउने उनी अहिले उत्पादन हुन छाडेको भन्दै समस्या भएको बताउँछन्। थोरै फलका कारण टिप्ने र पेल्ने ज्याला पनि नउठ्ने चिन्तामा उनी छन्। औषधिको रूपमा निकै महँगोमा बिक्री हुने जैतुन नेपालमा सीमित ठाउँमा मात्र यसको व्यावसायिक खेती गर्दै आएको छ। चिसो हावापानीमा 1700 देखि 2000 मिटरको उचाइमा बिरुवा रोपेको 3 वर्षमा नै यसले उत्पादन दिन सुरु गर्दछ। जैतुनको तेल नेपालमा प्रति लिटर 3000 देखि 3500 सम्म बिक्री हुने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, चितलाङ, मकवानपुर।